फाइनली मैले मेरो हेयर कट गराएँ। मैले हेयरको लेन्थ चाहिँ यति राखेँ। मलाई ब्युटिसियनले सोध्दै हुनुहुन्थ्यो, किन कपाल काट्दै हुनुहुन्छ, यति लामो कपाल, लामो भनेर बेसरी लामो त थिएन, फेरि पनि यति लामो कपाल, यतिको राम्रो यस्तो हेल्दी कपाल किन काट्नुहुन्छ, हजुरलाई रिग्रेट लाग्दैन भनेर भन्दै हुनुहुन्थ्यो। तर मैले भनेँ होइन, मलाई चाहिँ रिग्रेट लाग्दैन, काटिदिनु भनेर भने। Actually I wanted to make it little bit shorter than this होइन, तर उहाँहरूले सजेस्ट गर्नुभयो कि अहिले एकदम गर्मी छ, इफ हामीले योभन्दा सर्ट गरायौँ भने चाहिँ के अरे, के भन्छ, बाँध्नु मिल्दैन अनि हजुरलाई गर्मी फिल हुन्छ भनेर भन्नुभयो। सो उहाँहरूको सजेस्ट अनुसार मैले यतिको हेयर बनाएँ। कस्तो देखेको छ प्लिज भनिदिनु होला। Hi everyone, welcome back to my YouTube channel. It's me Purnima from Pokhara. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। साथीहरू, म हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु, हेर्ने हो हजुरहरू, एकैछिन एकैछिन रोक्नुहोस् है, एकैछिन। Look at this view. Oh my goodness, so pretty. Oh, आज कस्तो राम्रो देखेछ भन्यो नि। ओ हेर्न साथीहरू, बादल बिचमा यो हिमाल कति राम्रो देखेको हो। So pretty, so beautiful. क्यामेरामा त्यति राम्रो देखेको छैन होला है, तर ओहो, आँखाले हेर्दाखेरि यस्तो राम्रो देखेको छ नि साथीहरू, मलाई यस्तो हेरिराख्नु मन लागिरहेको के। हेर्नु भगवान्जी, यति राम्रो, यति राम्रो, यति राम्रो। हौ, हजुरहरूलाई नि देखाइराखौँ, मलाई पनि हेरिरहौँ जस्तो भएको छ। अघि त झन् यता पनि देखिरहेको थिएँ है, अहिले चाहिँ देखेको छैन, तर यो दामी। साथीहरू, it's 9:15 AM होइन, म चाहिँ फ्यान्टा पिउँदैछु। बिहान 7:30 बजी उठेर, उठ्ने बित्तिकै मुखै नधुलाइकन किचनमा आएर मुखै नधुलाइकन भन्दाखेरि चाहिँ नराम्रो नसोच्नु होला होइन। मलाई चाहिँ उठ्ने बित्तिकै कोल्ड ड्रिङ्क चाहिन्छ कि, मेरो यो एकदम नराम्रो हेबिट भइरहेछ। अनि 7:30 बजी उठेर आउने बित्तिकै किचनमा एक ग्लास पिएर फेरि फेसवास गरेँ, ब्रस गरेँ, के गरेँ, अनि खाना बनाउन आएँ किचनमा। किनकि आजभोलि बाबु कलेज जान्छ अनि उसको कलेज चाहिँ 10 बजेबाट स्टार्ट हुन्छ नि त। उसलाई 9 बजे नै खाना दिएन भने ऊ ढिला हुन्छ, एकदम स्लो खान्छ के खाना खाने बेलामा। अनि 7:30 बजे एक ग्लास पिएँ, अनि फेरि 8 बजे, अनि अहिले फेरि खाना पकाएर भ्याएर बाबुलाई खाना खान दिएर फेरि फ्यान्टा पिउँदैछु। मलाई चिसो पियो भने मलाई टन्सिल हुन्छ के, अनि फेरि मेरो टाउको दुख्ने बिमारलाई चाहिँ चिसो पनि पिउन हुँदैन नि त खासै। यति थाहा हुँदा हुँदा पनि नपिकन बस्नै सक्दिनँ म। कति घटाउँछु अब चिसो घट्दै घटाउँदै घटाउँदै यो चिसो पिउने बानीलाई घटाउँदै घटाउँदै गएर म जेरोमा लग्छु। म कोल्ड ड्रिङ्क पिउँदै पिउँदिनँ भन्ने सोच राख्छु होइन, तर बिहान उठ्ने बित्तिकै के अरे मलाई फ्रिज खोल्नु मन लाग्छ क्या। अनि फ्रिजमा कोक फ्यान्टाहरू भएन भने, स्प्राइट मलाई मन पर्दैन, कोक र फ्यान्टा हो। पहिला पहिला कोक एकदम मन पर्थ्यो, फ्यान्टा चाहिँ एकदम कम मात्र पिउँथेँ होइन, के अरे कोक चाहिँ एकदम धेरै पिउँथेँ। मेरो बाबुले र मैले 2.25 लिटरको कोकको बोतल एकै दिनमा भ्याउँछौँ। अझै त्यो भ्याएर पनि साँझ खाना खाने बेलामा त हामी त अर्को बोतल स्टार्ट गरिसकेको हुन्छौँ कि। तर के गर्नु होइन, लत लागेपछि लाग्यो।
हुन त जाँड रक्सीको लत लाग्नुभन्दा यसकै लत लाग्नु राम्रो। आज फेरि दिन यस्तो बिहानैबाट घाम लागेछ नि, बिहान 7:30 बजी उठेर यस्तरी बाहिर हेरेको त हिमाल यति राम्रो देखेको साथीहरू। म अनि एकछिन त म त आनन्दसँग हेरेँ, मन भरिनेसम्म हेरेँ होइन, यति आनन्द आएको आज त, धेरै दिनपछि राम्रो दिन भएको। अब किचनको काम पनि सकेँ साथीहरू, अनि भाँडासाँडा सबै धुलाइसकेँ। भाँडाहरू हिजो मैले बिहानदेखिकै धुलाएको थिइनँ कि, बेलुका फेरि खाना खाएनौँ हामीले, नत्र बेलुका धोएर सुत्थेँ। के अरे हिजो चाहिँ म घरको के अरे आउटडोर स्पेस चाहिँ सफा गर्दै थिएँ, पुरा लाइजोल लगाएर ब्रसले घोटेर बरन्डाहरू सब सफा गरेर के गरेर हिजो चाहिँ मलाई अलिक थकाइ लागेको भएर चाहिँ बेलुका त्यत्तिकै सुतेँ, खाना खान पनि मन लागेन, खाना बनाउनु पनि सकेन, अनि त्यत्तिकै सुतेँ। अनि बिहानदेखिकै भाँडा थियो कि, अनि त्यही भएर भाँडासाँडा सबै माझिसकेँ, खाना बनाएर बाबुलाई कलेज पनि खाना दिएर कलेज पनि पठाइसकेँ। अब म तल जान्छु होइन, तल जान्छु साथीहरू, किनकि मेरो बाबु यति जाँगरिलो छ, उसले सुतेर उठेपछि कहिले पनि आफ्नो बेड मिलाउँदैन। मैले त के अरे मतलब मेरो काम भ्याएपछि त मैले मेरो बेड त मिलाउँछु, तर बाबुले कहिले पनि मिलाउँदैन आफ्नो बेड। सो अब म चाहिँ सर्जीको बेड एरेन्ज गरिदिन्छु, मेरो बेड एरेन्ज गर्छु, अनि खाना खाएर सायद कतै बाहिर निस्किन्छु होला आज, तर स्योर चाहिँ छैन, किनकि मलाई निद्रा लाग्न पनि सक्छ। हेलो छोरी।
हेलो।
अब हामी आमा छोरी मिलेर चाहिँ के फेस्ट रे सानो? ए होइन होइन, फेस्ट होइन, जब फेयर भन्ने के अरे प्रोग्राम चलिरहेको रहेछ लेक साइडमा, अनि त्यहाँ भिजिट गर्न जानु लागेको दुईजना भएर। अनि हामी कहाँ कहाँ जान्छौँ हजुरहरूलाई पनि लिएर जान्छौँ।
हामी ठाउँ कहाँ हो थाहा छैन, त्यही पनि
ठाउँ चाहिँ थाहा छैन होइन, के अरे आज पोखरा बसेर आज फर्स्ट टाइम नाम सुनेको बुलौदी भनेर, खपौदी सपौदी के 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 त थाहा पाएको थिएँ, तर बुलौदी भनेर आज थाहा पाएको। कस्तो क्याप ओढ्छु भन्यो, कस्तो नराम्रो देखेँ जस्तो लाग्यो। बान्यो भने कपाल बान्यो भने कस्तो देखिन्छ भन्ने कुरा। अब चाहिँ हामी लाग्छौँ साथीहरू। ए सानो भाइलाई चाबी राखिदिन पर्यो नि त, अर्को चाहिँ भाइको चाहिँ चाबी कता गएछ? हाम्रो के अरे त्यहाँ प्राइभेट स्पेसमा राख्थ्यौ त। अँ छ्या, मैले त चाबी पनि लिएरै आउनु बिर्सेँ। डर्नु चाहिँ खत्रै डरिन्छ होला के अरे?
डरिन्छ नि, मेरो हात कालो भइसक्यो हिजो र आजमा।
हात भन्दा नि मलाई त फेसको माया लाग्छ कि। यहाँ हेर्नु टावल। अब चाहिँ उतै गएर भेटौँ ल ल साथीहरू, बाई गरिदेऊ छोरी अहिलेलाई।
कस्तो राम्रो मेरो हात।
गर्मी, हाई गर्मी।
गर्मीको पोखरामै। आज भने कस्तो बादल नि नभएको थियो घामतिर।
बिहान हिमाल कस्तो राम्रो देखेको थियो, तिमीले देख्यौ?
म त
म त उठेर माथि गएको है, अनि त यस्तो राम्रो हिमाल अब राइडर चेन्ज।
Hi guys, this is me Drishti Gurung.
कस्तो होचो लाग्छ मलाई यो।
होचो नै हो मेरो स्कुटर। खै रोक्न यो भयो, बसौँ।
भयो कि अस्ति जसरी बस्थ्यो होला र मैले पल्टाइदिएँ।
होइन, म त सुस्तै बस्छु। गाइज, अब आजीले चलाउनुहुन्छ, आजीको पछाडि म छु। ओहो, यस्तो घाम। राइडर पूर्णिमा गुरुङ चलाउँदै हुनुहुन्छ। म डरा होइन, म डराउँदिनँ। I trust my आजी भेरी मच। यस्तो घाम छ पोखरामा अरे फेरि।
हजुरहरूको ठाउँतिर कस्तो छ?
हजुरहरूको ठाउँतिर कस्तो छ? गर्मी छ कि जाडो छ कि पानी परेछ कि मान्छे पोल्ने गरेर घाम लाग्छ कि? यता त मान्छे पोल्ने गरेर घाम लाग्छ गाइजहरू। आज म चाहिँ नि तपाईँहरूले चिन्नु हुँदैन भन्छ नि, यसलाई घारे पाटन भन्छ। अनि ऊ त्यहाँ ऐनामा म देखेको छु। ए भर्खरै स्कुटर गयो, ऊ त्यहाँ बाइक गयो। आजीले चलाउँदै हुनुहुन्छ। म फेरि मतिर गर्छु। अहिले पछि भेटौँला। आजीले चलाउनु भयो, अहिले पछि आजीले भ्लग कन्टिन्यू गर्नुहुन्छ, अनि बिच बिचमा म पनि आउँछु। Bye bye.
यता बिरौटातिर पुगेपछि चाहिँ चेकिङ हुन्छ नि त, मसँग लाइसेन्स छैन, त्यही भएर फेरि राइडर चेन्ज भइसक्यौँ। हजुरहरू पनि कति के भन्छ अरे
लाइसेन्स लिन
लाइसेन्स लिन हिँड्दै हुनुहुन्छ भने यस्तै गर्नुहुन्छ होला पालै पालो। हामी चाहिँ यस्तै गर्छौँ के अरे है, हजुरहरू पनि यस्तै गर्नु होला।
गर्नुपर्छ।
हामी चाहिँ ड्याम साइड आइसक्यौँ अहिले चाहिँ। आया हामी चाहिँ लेक आइसक्यौँ। यसलाई के पार्क भन्छ? वसुन्धरा पार्क है, वसुन्धरा पार्क आइसक्यौँ।
हेर्दै हेर्दा
यहाँनिर नि यस्तो शीतलो भएको छ, यहीँ बसिराखौँ जस्तो।
यतातिर आयो भने कि चिसो चिसो हुन्छ है।
अलिक चिसो चिसो हुन्छ।
साइकल चाहिँ नि यस्तो धोतीहरू मात्रै देख्न सकिन्छ। अहिले होइन,
अहिले त होइन, अझै साँझ के,
साँझ र
साँझ त झन् कति देखिन्छ कति देखिन्छ भगवान्।
हजुरहरूले रोडमा पनि देख्न सक्नुहुन्छ यता स्याङ्जातिर जाने।
यता हेर्नु है एउटा, अहिले त गर्नु नि भ्याउने खालको रहेछ। ऊ अगाडि पनि के अरे के छ के इन्डियन गाडी नै छ।
झनै स्याङ्जातिरको बाटोमा हेर्नुपर्छ, जता हेऱ्यो त्यतै इन्डियनको गाडी मात्र हुन्छ।
त्यही हो साथीहरू, के अरे होइन आफ्नो ठाउँमा के अरे टुरिस्टहरू भित्रिनु भनेको त राम्रै हो, तर राम्रो वेले भित्रिरहेको छैन, त्यही हो, त्यसमा चाहिँ दुःख लाग्छ।
यस्तै छ नेपालको। त्यही त। ए साँझ त झनै साइकल चलाएर हिँड्छ धोतीहरू त इन्डियनहरू। हिजो झनै पौडी हेर्न काइकिङ गर्ने मान्छेहरू हो।
त्योहरू हामी चाहिँ यताको साइडमा आयौँ, तर हामी जानुपर्ने डेस्टिनेसन कहाँ हो अझै पनि थाहा पाएन। यताबाट त्यो साइडमा हो भने चाहिँ देखिन्छ होला भनेर हामी यता आएको थियौँ होइन, आएन, ए आएन हो कि देखेन अझै पनि।
किन म्याप हेरौँ कि है,
यो चाहिँ तपाईँहरूको एकदम भाइरल प्लेस हो। त्योहरू लोकेसनै थाहा पाएन, के भन्छ अरे उहाँ के अरे पारी पुगेर नि फेरि फर्केर पनि हामी यहाँ खरेमा आइसक्यौँ होइन।
हामी हरायो
Head northwest on Feva Marga, then make a U-turn.
खरे आइपुग्दाखेरि पनि फेरि के भन्छ अरे, Google म्यापले कता कता घुमाइदिएछ, कता कता घुमाइदिएछ, कहिले लेफ्ट जा भन्छ, कहिले राइट जा भन्छ।
Make a U-turn. Item Road.
तर हामी चाहिँ खोजेरै छोड्यौँ।
Make a U-turn at Vitam Road.
अब फेरि हिँडिरहेछौँ यता फुड ट्र्याकतिर जान्छौँ, त्यताबाट देख्यो भने देख्यो, देखेन भने अनि खोज्छौँ हामी फेरि।
यता जानु।
बरु रेनकोट ओढेर पानी परेकै बेला हिँड्नु ठिक रहेछ। तिमीले के भन्छौ छोरी?
म त त्यही भन्ने हो, मलाई त त्यही भएर पानी परेको दिनमा जहाँ जाँदा पनि पानी परेको दिनमा जानु मन लाग्छ, तर के भन्नु घरबाट जान्दिनँ र म त।
त्यही भएर मसँग बस्नुपर्छ भनेको, यो मान्दैन मसँग बस्नुलाई।
राख्नु न त, म बसिहाल्छु नि,
के अरे छोरी?
राख्नु न, बसिहाल्छु नि। हामी चाहिँ नि फाइनली आइपुग्यौँ। कहाँ रहेछ? पोखरा इभेन्ट सेन्टरमा।
पोखरा
म आफ्नो थौडा नदेखा मलाई।
होइन, हामी त धेरै देखिसक्यौँ नि त।
यो पोखरा इभेन्ट सेन्टर थाहा छ, म पहिला यहाँ बेसरी बेसरी के भन्छ अरे ट्रेनिङ गर्न आउँथेँ नि, हजार हजार रुपियाँ कमाउँथेँ दिनमा।
सुपर फास्ट देखायो त।
आजकल त केही पनि हुँदैन। हाम्रो राजी खतौरी जाँदै हुनुहुन्छ। म त केही नि देखेको छैन।
राजेश दाई पनि आउनुभएछ क्या?
को रे?
राजेश दाई पनि आउनुभएछ क्या?
कहाँ हुन्छ राजेश? ए ऊ गाइस, राजेश अङ्कल।
अङ्कल
राजेश अङ्कल, हामी चाहिँ यहाँ खासमा के हेर्न आएको राजी?
हामी के अरे जब फेयर भनेपछि जब पाइन्छ कि भनेर।
Our सेक्टर्सहरू चाहिँ नि यिनीहरू रहेछ।
अटोमोबाइल
हस्पिट्यालिटी नि रहेछ, event center and venue, apartment and real estate.
agro apartment and real estate, event center and venue, hospitality. हामी त के अरे हस्पिटालिटी मात्रै पढेछौँ होइन।
ओके, दुईजना अझ फेरि एकजना भइदियो।
अब हामी
We got scammed.
आफ्नै बेना पनि चिनिएन। ज्वाइँ चिनिन्छ कि चिनिन्न?
मैले त चिन्छु ज्वाइँलाई, चिन्नु त।
होइन, ज्वाइँ चिनिन्छ चिनिन्न त भन्नाले।
सबभन्दा मोटो को हो त्यही हो।
अब
त भित्र जानु हामी पनि किन नजानु, नजाऊँ क्या
नजाऊ क्या, केही पनि नरहेछ।
यति बाहिर टुर गर्ने। त्यही त नि, बाहिरतिर रहेछ भनेको त भित्र नै जानुपर्ने रहेछ।
काली हुन मात्रै आएको जस्तो भयो। म त एकदम धेरै के हुन्छ होला, क्राउड हुन्छ होला भन्ने सोचिरहेको थिएँ, रहेनछ। त्यही भएर मैले सोचेको थिएँ त्यस्तै क्राउड हुन्छ होला भनेर, त्यही भएर आएको। तर
ऊ त्यहाँ शीतला मन्दिरमा चाहिँ छिटो। ऊ त्यो मकालु हल रहेछ, पहिला त्यस्तो थिँदै थिएन। डोर पनि
सोचिरहेको थिएँ टन्नै भिड हुन्छ होला भन्ने सोचेर आएको, केही पनि छैन।
त्यही त।
हामीलाई काम लाग्ने भनेको हस्पिटालिटी मात्रै रहेछ, हाम्रो सेक्टरको भनेको। हाम्रो बसको अरू केही पनि नरहेछ त्योभन्दा।
घामले पोल्न मात्र पर्यो।
घामले पोल्यो। अब कति दिन त्यो ट्रेनिङ बसेको बसे गर्छ।
गर्मीको चिनो छोड्न लागेको हो।
फेरि कत्रो ठुलो ट्रक आयो।
यमराज आयो।
मलाई यस्तो ट्रक देख्यो भने नि डर लाग्छ चलाउन, स्कुटरहरू चलाउन।
सेम।
झन् ओभरटेक गर्नु कस्तो डर लाग्छ। आज हाम्रो दिन लोकेसन भुलेको भुलेको अनि मात्रै दिन रहेछ। अहिले जुस खानु आएको पनि त्यही पनि फेरि के अरे जुस सप नि भेटेन। यस्तो दिमाग खराब। आज गइराखेको ठाउँ पनि कस्तो लोकेसन बिर्सिया हो कि के भन्नु पर्नु है, यस्तै छ दिमाग।
दिमाग दुईजनाकै।
अगेन मिस्टेक गाइज, फेरि रङ लोकेसनमा आइएछ।
ल यस्तो।
कति धेरै जुस सबै जुस सप खोलेर रहेछ क्या अहिले त होइन। Finally we reached our destination र जुस। फाइनली हामी खोजेको ठाउँमा आइपुग्यौँ।
गर्मीले हालत टाइट बनायो। कस्तो तात्दै रहेछ। हामी यहाँबाट निस्क्यौँ। कुकुर कुकुर। अब घर गएर भेटौँ ल साथीहरू। के अरे, स्कुटरको आवाज आउँदो रहेछ कि हाम्रो आवाजै आएन। अनि त्यही भएर अब घर गएर भेटौँ ल। साथीहरू, आएर पल्टेको, मस्त निदाए रहेछ। बाहिर घाममा गएर गर्मीले टट्टु परेर आएको है, अनि बित्तिकै पल्टिदिएको। अनि अन्त मस्त निदायो, मस्त निदाए रहेछ। अनि अब चाहिँ उठ्नुपर्छ साथीहरू। आँखा नि कस्तो रातो रातो भएछ हेर्नु। अब चाहिँ उठ्नुपर्छ, खाना बनाउनुपर्छ। अब खाना बनाउने बेला पनि भइसक्यो, साँझ परिसक्यो नि त। अनि अब खाना बनाउँछु। भिडियो चाहिँ आजलाई यति नै गर्छु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला। हजुरहरूको प्रतिक्रियाले नै मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। हजुरहरूको सल्लाह सुझावले नै मैले आफूलाई इम्प्रुभ गर्ने मौका पाउनेछु। सो कमेन्ट सेक्सनमा गएर हजुरहरूले कस्तो खालको भिडियो बनाउँदाखेरि ठिक हुन्छ, के गर्दाखेरि, कहाँनिर के गर्नुपर्ने, सबै कुराहरू हजुरहरूले भनिदिनु भयो भने मलाई सजिलो हुनेछ अनि मलाई खुसी पनि लाग्नेछ हजुरहरूले सजेस्ट गर्नुभयो भने चाहिँ। सो यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला साथीहरूसँग। अनि अहिलेसम्म हेरेर साथ दिनु भएकोमा एकदम धेरै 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 धन्यवाद। Bye bye everyone, thank you for watching, peace.